देशमा केही समय अगाडि आन्दोलन भयो। आन्दोलनबाट ठुलो क्षति भोग्न पर्यो नेपालले। त्यसपछि फागुन 21 मा चुनाव भयो। चुनाव भइसकेपछि यति बेला रासपाको सरकार बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बनेका छन्। देशमा सुशासन, भ्रष्टाचारको अन्त्य, देश शान्ति सुखमय, जनताको भविष्य भन्ने नाराका साथ रासोपाले बहुमतै लिएर आयो। रासोपालाई बहुमतै दिए जनताले। तर यति बेला महिना दिन नपुग्दै राज्य चलेको, सरकार चलेको महिना दिन नपुग्दै चौतर्फी नयाँ सरकारलाई विरोध छ, विरोध आइराखेको छ। यति बेला तपाईँको सबैको आशा भरोसा तुइँदै तुइँदै गइराखेको देखिन्छ। सुशासन, भ्रष्टाचारको अन्त्य, जेनजी घटनाको निष्पक्ष छानबिन, 76 जनाको हत्याका दोषी सबैलाई समातेर कडाभन्दा कडा कारबाही गर्ने मागसहित आएको यो सरकारको अहिले चौतर्फी विरोध भइरहेको छ। विपक्षी दलले मात्र होइन, विपक्षी जनताले मात्र होइन, घन्टीमै भोट हालेको जसले रासोपा सरकार, जसले बहुमतको सरकार बनायो, त्यही जनताहरूले नै विरोध गर्न थालेका छन्। ठाउँ ठाउँबाट गाली गर्न थालेका छन्, श्राप दिन थालेका छन्, कतिले कराएका छन्, कतिले हाम्रो जस्तै बिजोग होस्, कतिले अनेक भनेका छन्। सानो 6-7 वर्षको बच्चाले समेत भेट्न पाए मार्छौँ भन्ने समेत धम्की दिएको त्यस्ता भावनात्मक करुणात्मक कुराहरू पनि सुनिएको छ। यसको कारण के हो भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ, मैले भन्न नपर्ला, तैपनि म तपाईँहरूलाई भन्ने छु, सुनाउने छु। सबैले तारिफ गर्न योग्य होला भनेर आशा गरेका थिए। ओहो, राम्रो काम होला, गर्ला नयाँ सरकारले भन्ने सोचेका थिए, भनौँ अथवा घन्टी सरकारले, रासोपा सरकारले। तर के विवादमा परिदियो भने छिट्टै सरकार बनेर शपथ खाने बित्तिकै प्रधानमन्त्री गृहमन्त्री त विवादमा आएको कुरा तपाईँहरूलाई थाहा नै छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई च्याप्पै समातेर शपथ खान नपाउने बित्तिकै, खाने बित्तिकै खाएको समयमै ल र एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीलाई समातेपछि लाखौँ लाख, दसौँ लाख जनताले पहिलो गाँसमा यो सरकारले ढुङ्गा खायो, रिस बोको, बदला साध्यो, प्रतिशोध साध्यो भनेर विरोध गरे। दसौँ बिसौँ लाख जनता जो एमाले समर्थक पूर्व प्रधानमन्त्री केपी ओलीलाई मन पराउने समर्थक थिए, उनीहरूबाट सरकारमा विरोध छाउन सुरु भयो। र अब त्यसको कुरा त अहिले बिस्तारै सेलाउँदै सेलाउँदै गएको छ। केपी ओली पनि निक्लिसकेका छन् 13 दिनको हिरासतपछि। फेरि अहिले अर्को चौतर्फी विरोध चाहिँ के छ भने राज्यले सुकुम्बासीलाई विस्थापित गरेको भनौँ अथवा सुकुम्बासी बस्ती खाली गरेको घटनाले पनि चौतर्फी जनताहरू रिसाइरहेका छन्। यो नयाँ सरकारसँग विरोध गरिरहेका छन् भने कतिले प्रधानमन्त्रीको राजीनामा समेत माग्न भ्याइसकेका छन्। तपाईहरूले कसरी सोचिराख्नु भएको छ? आफूले भोट दिएर पठाएको सरकारबाट सबै जनतालाई, होल 3 करोड नेपाली जनतालाई, विदेशको जनतालाई पनि, नेपालको जनतालाई पनि सबैलाई फाइदा होला, सुशासन होला, शान्ति होला भन्दै गर्दा तपाईँहरूले कहिल्यै मजाले आफ्नो फेसबुकमा भनौँ अथवा गाउँघरमा अथवा सहरका चिया पसलमा यताउति बसेर तपाईँहरूले कुरा गर्न पाउनु भएन। हामीले भोट हालेर दिएको सरकारले यस्तो मजाको काम गर्यो भनेर भन्न पाउनु भएको छैन। छिटै भन्न पाउने दिन पनि आउँछ होला भन्ने हामी आशा गरौँ अथवा त्यस्तो आओस् भनेर भगवान्सँग प्रार्थना गर्छौँ भनौँ अथवा हामी त्यस्तै कार्य, राम्रो कार्य गर्नको लागि सुझाव, सल्लाह, प्रतिक्रिया अनि आशीर्वाद पनि दिन चाहन्छौँ। तर यो सुकुम्बासी बस्ती हटाउनको लागि भनौँ अथवा हटाइसकेपछि काठमाडौँमा थापाथली तथा मनोहरा ठाउँमा 1000-1500 घरधुरीबाट दसौँ हजार सुकुम्बासी विस्थापित भइसकेपछि कोही रुँदै, कोही कराउँदै, कोही चिच्याउँदै, मान्छे मात्र होइन पशुपन्छी, गाई बस्तु, कुकुर, पशुपन्छी सम्पूर्णको बिचल्ली भएको छ भने कोही कसैलाई राज्यले केही सम्बन्धित ठाउँमा राखेर पनि सहायता दिएको छ। तर यति बेला यो चाहिँ सरकारले गर्नै नहुने थियो, व्यवस्थापन नगरिकन, काटछाट नगरिकन, हामीलाई राख्न, खान, बस्न ठाउँ नदिकन किन हटाइयो भन्ने चाहिँ सबैको गुनासो छ सुकुम्बासीको। भने सुकुम्बासी बस्तीबाट निक्लिएका सुकुम्बासी व्यक्ति, सुकुम्बासी नागरिकको मात्र त्यो सरकारप्रति गुनासो होइन कि लाखौँ करोडौँ नेपालीको गुनासो पनि त्यही छ। व्यवस्थापन गरेर बिस्तारै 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 डाटा कलेक्सन गरेर बुझेर को सक्कली को नक्कली, कसलाई दुःख छ, पीडा छ, कसको साँच्चीकै जग्गा छैन, कसको धन छैन, कसलाई बस्न आवश्यक छ, त्यो चाहिँ खोजेर बिस्तारै बिस्तारै हटाएको भए हुन्थ्यो। यो एक्कासी हटाउनु भनेको चाहिँ निरङ्कुश भयो, शोषक भयो, आफू धनी बनेर गरिबको पीडा नहेरेको, दुःखको मतलब नगरेको भनेर विरोध भइरहेको छ। यस्तै हालत हुने हो भने तपाईँको दाङ तुलसीपुरमा पनि सुकुम्बासीहरू जागिसकेका छन्, ठाउँ ठाउँबाट जाग्दैछन्। यो जति सरकारको विरोधमा जनताहरू उत्रिए त्यति शक्ति चाहिँ यो राज्यको, यो सरकारको घट्नु हो, उनीहरूको आयु कम हुँदै हुँदै जानु हो हाम्रो बुझाइमा चाहिँ। किनभने देशमा सुशासन, शान्ति, भ्रष्टाचारको अन्त्य, विकासका लहर भनेर आएको सरकारले एकैचोटि दसौँ हजार, बिसौँ हजार, लाखौँ जनतालाई निकालेर होटलमा राख्ने भन्दै गर्दा त्यो सम्भव छ? ती सुकुम्बासीहरूले पढेका विद्यालयहरू, खेलेका, यताउति गएका ठाउँहरू, साथीहरू एकैचोटि त्याग्न पर्दा आफ्नो जीवन त्यागेको जस्तै भएको छैन र? यसो बुझ्दाखेरि तपाईँहरू हामीहरू सोच्नुहोस् त, आफ्नो ठाउँ, आफू बसिराखेको ठाउँ कति प्यारो हुन्छ नि, हत्तपत्त छोड्न कसलाई मन लाग्छ र? अनि दुई चारजना आफ्नो घर परिवारमा आनन्दले बसिराखेको मान्छे 50-100 जना ग्रुप भएर बस्दा जेलको जीवन जस्तो भएन र? पिँजडाको सुगा जस्तो भएन र? स्वतन्त्रता हट्दै हट्दै गएको महसुस भएन र? त्यसैले यो कुराहरूको विरोध भएको छ। त्यसैले म के भन्न चाहन्छु भने यो सरकारलाई, रासोपाको सरकारलाई प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि लिएर सम्पूर्ण कसलाई भनेर सुन्ने हो, सुनिदिनु होला। यसलाई अलिकता ध्यान दिएर तपाईँहरूले कार्य अगाडि बढाउनुपर्छ। अब सुनिन्छ जता पनि सुकुम्बासी बस्ती हटाउने, सुकुम्बासी बस्ती हटाउँदै गर्दा त्यो बस्तीका मानिसहरूलाई पुलिस लगाउन पर्यो कि परेन, महानगर प्रहरी लगाउन पर्यो कि परेन, सशस्त्र खटाउन पर्यो कि परेन, त्यसपछि पनि सेना खटाउनु पर्यो कि परेन, बन्दुक लट्ठी गोली देखाउन पर्यो कि परेन भन्ने कुराहरू जनताले निहालिराखेको हुन्छ। आनन्दले हाँसी हाँसी खुसी खुसी दुईजना पुलिस गए पनि बस्ती छोड्ने अनि त्यसपछि भत्किने भइदिएको भए त्यो सम्पूर्ण जनता खुसी हुन्थ्यो, हामी पनि खुसी हुन्थ्यौँ, सरकार पनि खुसी हुन्थ्यो होला। तर जबरजस्ती हटाएपछि चाहिँ त्यो खुसी होइन, त्यो सुशासन होइन, 100% त्यो चाहिँ बाध्यताले लखटिएको देखिन्छ। जहाँ जहाँ लखटे पनि सुकुम्बासीलाई धकले पनि आखिर जनताकै घरमा बस्छन् अथवा जनताको घरमा बस्न नपाए बस्ने त सरकारी जग्गामै होला त। तपाईँहरूले होटलमा राख्नु भएको छ भने अथवा कुनै ठाउँमा राख्नु भएको छ भने त्यो जनताको जग्गा अथवा सरकारको जग्गा पर्ने त होला। यतिसम्म गुनासो आएको छ सुकुम्बासीहरूलाई रुम पनि नदिएको, गरिब भनेर हेपेका कुराहरू पनि आएको छ। भनेपछि कति समस्याहरू पर्दो रहेछ, कति समस्याहरू पर्दो रहेछ। त्यसैले हामीले भनौँ अथवा हामीले त बुझ्यौँ, हामीले बुझेर केही भएन। अब सरकारले बुझ्नुपर्छ, राज्यले बुझ्नुपर्छ, शासन सत्ता हाँक्नेले बुझ्नुपर्छ। नबुझेको दिनमा जनतालाई रुवाएर यसरी सारेर हटाएर आखिर त्यहाँ बस्नेको अथवा राम्रो बनाउन लागेको हो भने पनि बिस्तारै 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 राम्रो बनाउन सकिन्थ्यो होला। त्यसैले हामी आग्रह गर्दछौँ, एकजना पीडित पनि नरोइकन, एकजनालाई पनि समस्या नपारिकन सबै खुसी साथ मजाले छोड्न चाहन्छन् भने त्यसरी सुकुम्बासी बस्ती खाली गरोस्। खाली गरिसकेपछि पनि व्यवस्थापनको लागि नेपाल देशकै नागरिक हो भने अब विवरण सङ्कलन गरेर, यताउति सङ्कलन गरेर सुकुम्बासीलाई कसरी राख्नुपर्छ भन्ने कुरा ध्यान दिन जरुरत छ। सम्बन्धित निकायको, सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु। नत्र भने सबैले आशा गरेका पार्टी पनि आशा भरोसा पनि टुट्ला। फेरि आशा भरोसा अहिले जति छ नि, बिस्तारै बिस्तारै विरोधीहरू विपक्षीहरू निक्लिँदै निक्लिँदै गयो भने तपाईँहरूले मात्र त यो देशको शासन सत्ता हाँक्छु भनेर सम्भव छैन। तपाईँहरूभन्दा जान्ने बुझ्ने अथवा सक्ने अथवा तपाईँहरूभन्दा बढी शक्तिवाल पनि निक्लिन सक्ला। त्यसैले खबरदार, जनता मार्न पाइँदैन, जनता रुवाउन पाइँदैन। जनतालाई खुसी दिन्छु भनेपछि खुसी दिनै पर्यो, हँसाएर नरुवाएर मजाले सुकुम्बासी बस्ती हटाउनु होला। सुकुम्बासी बस्ती मात्र हटाउँदैमा देशको विकास हुन्छ भनेर चाहिँ हामी पत्याउँदैनौँ, म पत्याउँदैन। किनभने हाम्रो यो देशको अवस्थित सहर छ नि, लाखौँ लाखौँ लाख भनौँ अथवा तपाईँको सम्पूर्ण जग्गा जोडेर आना आनामा जोड्दै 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 मुसुको लाइन ताती जसरी यो अवस्थित सहर बनेको छ। घर, मन्दिर, चर्च, हस्पिटल, जेल, नेल, सरकारी कार्यालय, कल कारखाना, विद्यालय, यिनीहरू यो अनेक छ नि। यी संरचनाले गर्दा हाम्रो देशको माटो ध्वस्त भएको छ। माटो ध्वस्त हुनु भनेको नेपाली देश मरुभूमि हुँदै जानु हो, हामी आत्मनिर्भरबाट वञ्चित हुँदै जानु हो। त्यसैले अब मजाले बुझ्ने हो भने त तपाईँको यो सहरको अवस्थित सहरको घरहरू पनि जनतालाई खुसी बनाएर मजाले मुआब्जा दिएर भनौँ अथवा आवश्यक उनीहरूलाई कति हुन्छ त त्यो अनुसारको खर्च दिएर हुन्छ अथवा अन्त जग्गा जमिन घर मिलाएर हुन्छ। त्यसरी सारेर हामीले खेतीयोग्य जमिन बनाउनु पर्ने भएको छ। नभए त्यो नबनाएको खण्डमा त नेपालमा अहिले चाइना इन्डियाबाट किनेर ल्याएर खानु परेको छ। अब जहिले पनि हामी अरूको आशमा बस्नुपर्ने हुन्छ। भोलिको दिनमा नाकाबन्दी गऱ्यो भने रुवाबासी तनाव हामीलाई नै हुने हो। त्यसैले राज्यले मजाले सुकुम्बासीको समस्या बुझेर अगाडि बढ्नु होला। पहिला विस्थापन गरेर विस्थापित गरेर अनि पछि यस्तो दिन्छु उस्तो दिन्छु यताउति भनेर मिडियाबाजी राज्यले नगरोस्। दुई चारजनालाई सुख सुविधा दिएको जस्तो गरेर राम्रो छ भनेर कतिलाई चोटै चोट पीडै पीडा भएको कुराहरू अबका दिनमा सुन्न नपरोस्, हामीले जनतालाई सुनाउन नपरोस्। यही मैले भन्न चाहेँ सुकुम्बासीको विषयमा चाहिँ। जो जो भए पनि जे जे भए पनि हामी नेपाली जनता आनन्दले सुख शान्तिले मजाले बस्न पाउनुपर्छ। यो हाम्रो नैसर्गिक अधिकार हो। आनन्दले सुत्न पाउनुपर्ने, शान्तिले सुत्न पाउनुपर्ने, खान लाउन बाँच्न पाउनुपर्ने अधिकार संविधानले नै तोकेको छ, दिएको छ, बनेको छ। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। ख्याल नगरेमा पहिला पनि रूपक बाँसुरीले लोकतन्त्र गणतन्त्रमा यी शासन सत्ता हाँक्ने शासकहरू गतिलो भएन, उनीहरू छिटै बाई बाई हुन्छन्, हामी बाँसुरी तन्त्र ल्याउनुपर्छ भनेर अगाडि बढेका छौँ। अब हामी देश हाँक्छौँ, हामीले बनाउँछौँ, हामी यी सुविधाहरू जनतालाई दिन्छौँ, यो देश यस्तो बनाउँछौँ भन्थ्यौँ। त्यस्तै भन्न पर्ने दिन नआउला भन्न सकिन्न। त्यसैले बेलैमा होस गर्नु, सचेत बन्नु। अरू त के भन्नु, 5 वर्ष भन्ने ठाउँमा दशौँ वर्ष शासन सत्ता हाँक्नु, तर देशमा जनताको अहित हुने काम कुनै पनि नगर्नु होला, देशलाई अशान्ति हुने काम कुनै पनि नहोस् भन्न म चाहन्छु। अहिलेको लागि यति, नमस्कार।